सबैले मलाई हेर्दैछन्, बाहिर देखियो भित्र देखियो के गरिरहेछ भन्दैछन्। हेर्नु
राम कहिए।
गाइस हेर्न सक्नुहुन्छ पुरै पछाडि मेरो white. Hey guys, good morning, welcome to my new vlog. हेर्न सक्नुहुन्छ सौगातहरू चाहिँ पुरै स्कुल गए अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम आरामै छु। हेर्न सक्नुहुन्छ यता चाहिँ सौगातहरू पुरै स्कुल गए अनि म चाहिँ यहाँ के अरे म चाहिँ आज चाहिँ शिव मन्दिर जाने हो कि एकछिन भनेर चाहिँ भ्लग बनाउँदै शिव मन्दिर जाने हो एकछिन भनेर चाहिँ आज म यहीँ बसेको। अनि अब चाहिँ शिव मन्दिर एकछिन जाने हो कि भनेको धेरै भयो कि त्यता नगएको, आज चाहिँ शिव मन्दिर एकछिन जान्छु, हजुरहरूलाई पनि देखाउँछु। गाइस हेर्न सक्नुहुन्छ म चाहिँ भर्खरै आएको यो मन्दिरमा। साइकल चाहिँ उता राखेको छु किनकि उता यता भित्र लिन पाउनु रहेन साइकल। यो चाहिँ शिव मन्दिर हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ अस्ति शिवरात्रिको दिन मेला लागेको थियो नि, त्यो चाहिँ यहीँ हो। म चाहिँ आज हजुरलाई प्रपर देखाउँछु। यता चाहिँ ऊ त्यो पर चाहिँ शिवलिङ्ग छ, शिवलिङ्गहरू धेरै छ। अहिले म हजुरलाई नजिकदेखि नै देखाउँछु, भित्र जान दिँदैन तर त्यहाँ चाबी लाछन्, हजुरलाई नजिकदेखि देखाउँछु। सेल्फी स्टिक पनि लिएर आएको, भिडियो बनाउनु पर्ला भनेर। रुख त खतरा राम्रो राम्रो छ त्यो, हेर्न सक्नुहुन्छ। ए तलदेखि माथिसम्म यहाँ चाहिँ बस्ने ठाउँ हो कि त्यही भएर यो चाहिँ शिव मन्दिर अस्ति शिवरात्रिको दिन आउन पाएन भ्लग घरको परिस्थितिले गर्दा, त्यही भएर आएन। त्यो दिन बनाएको भए झन् राम्रो हुन्थ्यो। यो भरि ताल छ, त्यो तालभरि माथि हुन्थ्यो, त्यो चाहिँ शिवजी भगवान हो, तालै ताल हुन्थ्यो। गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै बस्ने ठाउँ हो। पहिला चाहिँ उता नि बस्ने ठाउँ थियो, अहिले चाहिँ यता बनाएको छ नि, राम्रो भएको छ नि त, यो एकदम राम्रो छ। अनि उता चाहिँ यो चाहिँ रुख हो। यहाँ चाहिँ शिवरात्रिको दिन आएको भए झनै राम्रो हुन्थ्यो। गाइस हेर्न सक्नुहुन्छ यता चाहिँ पुरै ऊ छ, पुरै शिवलिङ्ग शिवलिङ्ग छ। यो पुरै चार त भित्ताभरि पुरै शिवलिङ्ग शिवलिङ्ग छ। उहाँ चाहिँ शिव भगवान हुनुहुन्छ, उता चाहिँ जय शिव भगवान हेर्न सक्नुहुन्छ। यता चाहिँ यस्तो यस्तो छ। अनि यता चाहिँ पुरा ऊ भएछ। पहिला चाहिँ यहाँनिर थियो बस्ने ठाउँ, यहाँनिर थियो। एकचोटि आउँदाखेरि यहाँनिर राम्रो वाला बस्ने ठाउँ थियो, अहिले त रुखै रुख हटाछन् पुरै, हेर्न सक्नुहुन्छ। अनि पहिला चाहिँ यो भित्र, यो यहाँदेखि भित्र चाहिँ जान दिन्नन् कि उता हेर्नु पर्यो। पहिला त यहाँ पानी थियो, शिवरात्रिको दिन पहिला यस्तै यस्तै पानी हुन्थ्यो। अनि यता पुरा पुरा शिवलिङ्गै शिवलिङ्ग छ। पहिला चाहिँ यता पानी पानी हुन्थ्यो, उपर चाहिँ गेट छ, गेट अगाडिमा त्यहीदेखि आएको खुल्ला राखेर चाहिँ, नत्र त बन्द हुन्थ्यो। मलाई त डर लागेको थियो बन्द हुन्छ क्या भने। यता चाहिँ ऊ छ, शिवलिङ्गै शिवलिङ्ग छ, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ पानी चाहिँ यो भए फुल हुन्थ्यो, अहिले त छैन, के बनाएछन् र खै। अनि यता चाहिँ हेर्न सक्नुहुन्छ, यता चाहिँ त्यहाँ बाटो बन्दैछ, त्यही भएर बाइकहरू यतादेखि आइरहेछन्। पहिला चाहिँ यो रुख मुनि यहाँनिर उ थियो कि, यहाँनिर के थियो भन्दा यहाँनिर बस्ने ठाउँ थियो, यहाँनिर बस्ने ठाउँ थियो, यतानिर कुर्ची थियो, अहिले चाहिँ छैन। हेर्न सक्नुहुन्छ उता उता चाहिँ पुरै उयो छ। यी पुरा शिव मन्दिर हेर्न सक्नुहुन्छ। यी ऊ त्यहाँ पछाडि चाहिँ फोटो खिचाइराख्नु भएको छ। मलाई लास्टै लास लागेछ के, के गर्ने, लास लागेर के गर्ने अब। यो फोटो चाहिँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ पुरानो केदारनाथ मन्दिरको क्या होइन जस्तो लाग्छ, यो चाहिँ पुरानो मन्दिरको जस्तो लागेछ। यो रुखैभरि यस्तो यस्तो छ, हेर्न सक्नुहुन्छ तल्लोदेखि माथिसम्म। यहाँ शिवरात्रिको दिन चाहिँ यस्तो मेला लाग्छ। यता चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ। उता चाहिँ मन्दिर सरस्वती आमाको मन्दिर हो। अनि यहाँ चाहिँ हनुमानजी हुनुहुन्छ, हनुमान। यता चाहिँ गौमाता हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। उता चाहिँ बुबा हुनुहुन्छ, गाना गाउँदै बस्नु भएको छ पण्डित बुबा। ए यो चाहिँ मन्दिर हो, हेर्न सक्नुहुन्छ। पहिला चाहिँ यस्तो राम्रो थिएन कि, पहिला त कस्तो नराम्रो थियो कि, पहिला त यतातिर राम्रै थिएन। यो भरि माटै माटो थियो, ग्राउन्ड छ नि, यो ग्राउन्डभरि माटै माटो थियो। यो चाहिँ मन्दिर हेर्न सक्नुहुन्छ, भित्र हामीलाई अलाउ छैन। हनुमानजी यता यता पनि छ हेर्नु। पछाडि चाहिँ सहर रोड छ पछाडि, यता यता पुरै हेर्न सक्नुहुन्छ। यता यता चाहिँ मूर्ति छ। गाइस हेर्न सक्नुहुन्छ पुरै पछाडि मेरो वाइड एङ्गल हेर्नु न खतरा राम्रो देखिएछ। पछाडि पछाडि यति राम्रो छ। अनि यो चाहिँ अगाडि रुख हो, मैले देखाएको थिएँ नि। यो चाहिँ मन्दिर, शिव मन्दिर यो वाला।
यहाँ चाहिँ केही फल फलेछ यो रुखमा, त्यो कुन फल हो थाहा भएन मलाई। अनि अहिले अब चाहिँ सिनेमेटिक भिडियोमा देखाउँछु हजुरहरूलाई।
सीता राम कहिए, जेहि विधि राखे रामा, ओहि विधि रहिए। ए हरे रामा, हे हरे हो रामा, हे रामा राम कहिए।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the waste.
Guys, हेर्न सक्नुहुन्छ, यो पुरै भएछ। अब चाहिँ टाइम हुन लाग्यो म घर जाने। हेर्न सक्नुहुन्छ, एकछिन हजुरलाई देखाउँछु अनि बल्ल घर जानु पर्ला। गाइस, हेर्न सक्नुहुन्छ, त्यो चाहिँ होटल हो। त्यहाँ भर्खर स्थापना भएको होटल हो त्यो चाहिँ, अस्ति भर्खरै। हेर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ मेन गेट हो, त्यो वाला चाहिँ मेन गेट हो। सबैले मलाई हेर्दैछन्, बाहिर देखियो भित्र देखियो, के गरिरहेछ भन्दैछन्, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मन्दिर हो, यो चाहिँ मेन हो के अरे मेन गेट हो। यहाँदेखि चाहिँ अस्ति भित्र जाने पूजा गर्ने हुन्छ। हेर्न सक्नुहुन्छ त्यो मेन गेट। उता ऊ पर चाहिँ मैले साइकल राखेको छु उता पछाडि। ए पुरै यस्तो दामी छ, कति दामी छ। त्यो शिवरात्रिको दिन झन् कति राम्रो थियो होला। त्यो दिन फेरि म घरको परिस्थितिले गर्दा मन्दिर आएन। सबैले मलाई हेरिरहेको छन् यार, ठुला ठुला बाइकहरू भएकोहरूले सबैले मलाई हेरिरहेको छन्, के गर्ने खै। सबैले लाज मान्यो भने केही गर्न सकिँदैन। हेर्न दिनु, नो प्रब्लम, हेर्न दिनु, आफ्नो आफ्नो काम गर्ने हो नि त। त्यही भएर हेरिरहेको छन्, म भ्लग बनाइरहेको छु, अरूले हेरेर केही हुन्न के। गाइस, यो चाहिँ टोयलेट हो मन्दिरको, यहाँ चाहिँ सबैले युज। गाइस, म चाहिँ भर्खर टोयलेट गएको थिएँ। टोयलेट गएको त्यो बुढो बाजेलाई सोधेको, बुवा टोयलेट जानु मिल्छ भनेको मन्दिरमा। अनि जान त पुरुषमा जान मिल्छ, तर त्यहाँ घन्टी नगर, घन्टी गऱ्यौ भने पगच्छु भन्छन् यार। मन्दिरमा यस्तो भन्ने हो? मन्दिरमा आउने मान्छेलाई त सम्मान गर्नुपर्छ। मलाई झन् पगच्छु पो भन्छ। कस्तो खालको पण्डित बाजे हो कि को हो कि यो मन्दिरको रोखाला हो कि के हो? मन्दिरमा आउने मान्छेलाई त सम्मान गर्नुपर्छ। मन्दिरमा आउने मान्छे त भगवान् हुन्छन् भन्छ नि पण्डितहरूले। गाइस, अब चाहिँ म एकछिन बसेँ, अब चाहिँ म घर जान लाग्छु, लास्ट टाइम भइसक्यो। अब हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन परेमा like, comment, share and subscribe गरिदिनु होला। सकेसम्म एउटा कमेन्ट चाहिँ गरिदिनु होला।
हामी अर्को भिडियोमा भेटौँला। Thank you for watching, bye.
सबैले मलाई हेर्दैछन्, बाहिर देखियो भित्र देखियो, के गरिरहेछ भन्दैछन्, हेर्न सक्नुहुन्छ।